So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि हैन न्यू डे न्यू भ्लग, नयाँ दिनको सुरुवात हैन। सो अहिले चाहिँ मैले हाम्रो झन् रुमबाट बाहिर बनाएर आएको छु भ्लग। सो सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सनु होला गाइजहरू हैन। अनि बाहिर माथिदेखि माथि जाने, माथि हिँडेको खासमा भन्नुपर्दा हैन, माथि चाहिँ पानी परिरहेको छ क्या हैन, सिमसिम सिमसिम पानी परिरहेको छ। अघि ठुलो परेको थियो, अहिले फेरि सिमसिम सिम परिरहेको छ गाइजहरू हैन। ल हेरौँ त गाइजहरू, पानी परेर हेरौँ यहाँ हुस्सु लागेर हेरौँ न, यतातिर हुस्सु लागिरहेको थियो, पुरै हुस्सु लागिरहेको थियो। ल ल हेर्नु त, भोलि चाहिँ छुट्टी छ गाइजहरू चट्टसँगले होइन। भोलि चाहिँ ऊ त्यो पर यो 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 बिल्डिङ उता उता ठुलो बिल्डिङ देखेको छ नि, त्यहाँ हो त्यो एउटा फल्ती छ क्या, त्यहाँ माछा मार्नु जाने हो गाइजहरू चट्टसँगले होइन। सो सबैजनाले सपोर्ट गर्न नबिर्सिनु होला गाइजहरू। अनि आजको भ्लग भनेको गाइजहरू धेरैजनाले क्वेसनहरू गरिराख्नु भएको हुन्छ होइन। सो कमेन्टहरू गरिराख्नु भएको छ। सो कमेन्टको लागि धन्यवाद भन्न चाहन्छु सबैजनालाई होइन। मैले तपाईँहरूले गरेको कमेन्टहरूको मैले अलरेडी भिडियो बनाएर पनि हालिसकेको छु होइन। अनि तर पनि फेरि पनि तपाईँहरूलाई म होइन भनिदिने छु होइन। मलाई त्यस्तो तपाईँहरूले सोधेको कुरो म होइन भनिरहेको नै हुन्छु। तपाईँहरूले मेसेजको रिप्लाई, तपाईँहरूको कमेन्टको रिप्लाई गरिरहेकै हुन्छु। म रिप्लाई गर्नको लागि नै तपाईँहरूलाई यसरी भिडियो बनाउँदै भ्लग बनाउँदै हालिरहेको हुन्छु गाइजहरू होइन। तर सबैजनाले सपोर्ट चाहिँ गर्न नबिर्सिनु होला गाइजहरू होइन। अनि यस्तै हो, मोरिससमा भनेको नर्मली कमाइ भनेको कति हुन्छ होइन, अनि यस्तो यो काममा कति हुन्छ, त्यो काममा कति हुन्छ, यो कम्पनी कस्तो हुन्छ भनेर धेरै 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 क्वेसनहरू आइरहेको हुन्छ गाइजहरू होइन। अनि भन्नुपर्दा हाम्रो भनेको होटल लाइन हो होइन। मेरो हाम्रो भाइ जति पनि छौँ पाँचजना आएको छौँ, पाँचजनाको होटल लाइन हो। पाँचजनाको होटल लाइनमा चाहिँ हाम्रो चाहिँ त्यति धेरै कमाइ हुँदैन गाइजहरू। हामी यहाँ मोरिससमा सबैभन्दा कम्ती कमाउने हामी नै होला सायद जस्तो लाग्छ होइन। अब किनकि हाम्रो त्यति कमाइ हुँदैन नि त, किनकि हाम्रो भनेको सानो कम्पनी हो, एउटै मात्र ब्रान्च छ होइन। अनि सो त्यही भएर पनि हुनसक्छ गाइजहरू, हाम्रो ओभर टाइम छैन होइन। अनि त्यही भएर हामी पार्ट टाइम बाहिर काम गर्छौँ। अब यसरी पानी परिदिन्छ, कहाँबाट जानु पार्ट टाइम गर्नु होइन, त्यही भएर हुन्छ गाइजहरू। अनि अब ड्राइभिङमा भयो होइन, अनि यो स्काभेटरतिर भयो होइन, जेसिबीहरू, स्काभेटरहरू, अनि ट्रक ड्राइभर, बस ड्राइभरदेखि लिएर होइन, होटलहरूदेखि लिएर सुपर मार्केटहरूदेखि लिएर कन्स्ट्रक्सन कम्पनीदेखि लिएर होइन, इत्यादि धेरै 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 छ कि यहाँनिर कामको रोजगारमा। यो भनौँ न अब काम यहाँनिर आउँदाखेरि चाहिँ होइन त्यति कम्पनी यति यति त्यति भरिमा चाहिँ होइन आउन सकिन्छ। तर सबैभन्दा धेरै कमाइ हुने भनेको चाहिँ मैले देखेको स्काभेटर चलाउने साथीभाइहरूलाई पनि अब नेपालमा पनि अलिक राम्रै हुन्छ स्काभेटरको होइन। अनि सो यहाँनिर पनि दामी हुन्छ स्काभेटरको कमाइहरू होइन। अनि कम्पनीहरू, ठुल्ठुलो कम्पनीहरू, जस्तै मैले अस्ति भिडियो बनाएर हालेको थिएँ नि, गामा कम्पनीहरू भयो होइन, अरू अरू कम्पनीहरू पनि निकै छ। त्यस्तो त्यस्तो कम्पनीहरूमा चाहिँ होइन ओभर टाइमहरू पाइन्छ, पैसा धेरै हुन्छ होइन। सेलेरी त त्यही हो, हाम्रो जति नै हुन्छ, हाम्रोभन्दा अलिकति धेरै होला होइन, 1-2 हजार। तर उनीहरूको भनेको ओभर टाइमले गर्दा ज्यादा हुन्छ क्या कमाइ भनेको। अनि ट्रक ड्राइभर, बस ड्राइभरको पनि धेरै नै हुन्छ क्या सेलेरी होइन। नर्मली कम्तीमा सम्झिनु 50देखि 55 हजारदेखि उकालो हुन्छ क्या यहाँ मान्छेको सेलेरी होइन। त्यो 40,000 बच्छ, यस्तो उस्तो बच्छ भन्ने कुरो होइन क्या होइन। कम्तीमा पनि मैले देखेसम्म, जाने बुझेसम्म होइन, 55देखि मुनि चाहिँ हुँदैन है त्यहाँ कमाइ भनेको, बन्दै पनि हुँदैन गाइजहरू होइन। यो मैले ढाँटेको होइन होइन। अब म तपाईँहरूले कमेन्ट गर्नुहुन्छ भने म हाम्रो सबैजना साथीभाइहरूलाई पनि म राखेर पनि तपाईँहरूलाई भिडियो बनाएर अपलोड गरिदिनेछु होइन। मैले ढाँटेको जस्तो लाग्छ भने कमाइ यहाँनिर हाम्रो कमाइ कम्ती हो क्या, हाम्रो भनेको 50देखि 55देखि उकालो मात्र हुन्छ होइन। म किन ढाँट्नु होइन। अब त्यही हो गाइजहरू। अनि 50भन्दा 55भन्दा माथि हुन्छ होइन कमाइहरू। अब अरू अरूमा त धेरै नै हुन्छ कमाइ होइन, 1 लाखभन्दा माथि कमाउने नेपाली पनि छ यहाँनिर होइन, 1.5 लाखसम्म कमाउने नेपाली पनि छ गाइजहरू। बुझ्नु न, नेपालको 1.5 लाख रुपियाँ कमाउनु भनेको थोरै हो यार होइन। किन जानु कोरिया जापान होइन। अब त्यही 8 घन्टा ड्युटी हो, 8 घन्टा ड्युटी हो प्लस ओभर टाइम सोभर टाइम हुन्छ, उनीहरूको ओभर टाइमले ज्यादा पैसा हुन्छ क्या गाइज। हो, काम चाहिँ गर्नु पऱ्यो होइन, काम अनुसारको दाम मिल्छ यहाँनिर होइन। अब त्यही हो, काम अनुसारको दाम मिल्छ होइन, पैसा चाहिँ बबालै आउँछ, पानी बग्यो जस्तो सलल आइदिन्छ क्या। तर काम चाहिँ गर्नुपर्छ होइन गाइजहरू। भाग्य छ भन्दैमा होइन डोकोमा दुध थापेर पनि पढिँदैन होइन गाइजहरू, मेहनत गर्नुपर्छ, मेहनतको फल अवश्य राम्रो हुन्छ गाइजहरू। म चाहिँ यही भन्छु तपाईँहरूलाई, मोरिसस आउँदै हुनुहुन्छ भने यदि होइन।
यस्तो यस्तो मैले जुन जुन डिमान्डहरू भने नि तपाईँहरूलाई, यो डिमान्डहरूमा तपाईँहरूले होइन पेस्नु होला अथवा कुन कुन कम्पनीबाट डिमान्ड आएको छ होइन, त्यो कम्पनीमा मजाले बुझ्नु होला। मैले भनेको भन्दा फाल्टो कम्पनीहरूको डिमान्ड आएको छ भने यदि होइन रिसर्च गरेर हेर्नु होला। मैले भनेको जति जुन जुन कम्पनीको डिमान्डहरू छ भने तपाईँहरूले पेस्टा हुन्छ क्या गाइजहरू, म चाहिँ त्यही भन्छु होइन तपाईँहरूलाई। अनि धेरैजनाले सपोर्ट गरिराख्नु भएको छ, सबैजनालाई धन्यवाद छ होइन। अनि सबैजनाले माया सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरेर होइन, सेयर गरेर भिडियोलाई गाइजहरू। भोलिदेखि अझ बवाल बवाल भिडियोहरू कन्टेन्टहरू ल्याउन पाऊँ है। Okay, bye bye.